म राज सरगमलाई अगाडि बोलाउँछु, जसले अब हेरौँ के सुनाउनुहुन्छ।
गजल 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 भनेर पुतली सडक दिल्ली बजार, पुतली सडक दिल्ली बजार गरेको ठ्याक्कै 5 वर्ष भएछ। गजलकै पछि लागेको, तर गजल चाहिँ यतातिर आएर थन्किएर छ। गन्तव्य भनुँ आखिर एउटा धोका रहेछ।
अब त्यस्तै आज डाक्टर साहब यति खुसीको कुरा छ, एक से एक नयाँ व्यक्तित्वहरू, अर्को एकजना सङ्गीतकार हुनुहुन्छ, ज्यादै मसहुर व्यक्ति हुनुहुन्छ राज सरगम। म राज सरगमलाई अगाडि बोलाउँछु, जसले अब हेरौँ के सुनाउनुहुन्छ। राज सरगम देखि अभी
राज सागर, सरगम सागर।
प्लिज राज।
फेसबुकमा कहिलेकाहीँ एउटा सानो टेबलमा बसेर डाक्टर साहबले लाइभ गरेको देख्थेँ। डाक्टर साहबलाई के भूत चढेछ यो भने जस्तो लाग्थ्यो, तर यो भित्र त आउँदा त ठुलो पो रहेछ संसार त। डाक्टर साहब नमस्कार। गजल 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 भनेर पुतली सडक दिल्ली बजार, पुतली सडक दिल्ली बजार गरेको ठ्याक्कै 5 वर्ष भएछ। गजलकै पछि लागेको म, तर गजल चाहिँ यतातिर आएर थन्किएर छ, लुकेर बसेर छ होइन। हजुर, डाक्टर साहब हुनुहुन्थ्यो निरज सर, पहिलेबाट मेडिकल कलेजमा पढ्दाखेरि उहाँहरू भेटघाट थियो। शीतल कादमिनीज्यू, उहाँहरूसँग भेटघाट गर्दाखेरि उहाँले सुनाउनु भएको शेरहरू खुब मजा लाग्थ्यो। अनि मलाई उहाँलाई सम्झिरहन्थेँ कि डाक्टर साहब कहाँ हुनुहुन्छ, निरज भट्टराई कहाँ हुनुहुन्छ, निरज भट्टराई कहाँ हुनुहुन्छ। बङ्गलादेश हुनुभएको रहेछ उहाँ। अनि एकपल्ट प्लेन क्र्यास भयो, त्यतिखेर सधैँ सबै उहाँलाई सबैभन्दा बढी उहाँलाई सम्झ्यो, बङ्गलादेशबाट आउनुभएको थियो कि भन्दै कि यस्तो राम्रो गजल लेख्ने व्यक्तिहरूको सङ्गत गरेको त हो मैले, तर पनि उहाँको गजल मैले आफूले कम्पोजिसन गर्ने कोसिस गरेको छु र जसलाई उदय सताङज्यूको स्वरमा सजाउने कोसिस गरेका छौँ हामीले। बजारमा चाँडै आउनेछ, यहाँहरू सामु स्वीकार्नुहोला। गन्तव्य भनुँ आखिर एउटा धोका रहेछ, गन्तव्य भनुँ आखिर एउटा धोका रहेछ, अन्तिम धोका पछि पनि अर्को ढोका रहेछ, अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ, गन्तव्य भनुँ आखिर एउटा धोका रहेछ। जिन्दगीभर ताकिरहे तिर जसको छातीमा, जिन्दगीभर ताकिरहे तिर जसको छातीमा, जिन्दगी छातीमा छोएर हेरे मायाले पानीको फोका रहेछ। गन्तव्य भनुँ आखिर एउटा धोका रहेछ। किस्सा आधीलाई पछार्ने उसकै नाममा थियो। किस्सा आधीलाई पछार्ने उसकै नाममा थियो। किस्सा आधीलाई पछार्ने उसकै नाममा थियो। अन्तत जो सँग हार्यो हावाको झोका रहेछ। गन्तव्य भनुँ आखिर एउटा धोका रहेछ। अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ। दिनभर टुक्रेर साझ आफैलाई बटुल्दा बुझिन्छ। दिनभर टुक्रेर साझ आफैलाई बटुल्दा बुझिन्छ। दिनभर टुक्रेर साझ आफैलाई बटुल्दा बुझिन्छ। एउटा मान्छे वास्तवमा कतिवटा रहेछ। एउटा मान्छे वास्तवमा कतिवटा रहेछ। गन्तव्य भनुँ आखिर एउटा धोका रहेछ। अन्तिम ढोका पछि पनि अर्को ढोका रहेछ। धन्यवाद।
अनि राज साहब, यो उदय सुर्ताङले नगाएर यहाँले नै गाउनु भयो कसो हो?
धेरै धन्यवाद। उहाँले गाइहाल्नुभयो,
यहाँको स्वरमा सोच पनि छ, ओज पनि छ।
क्या बात, बहुत राम्रो।
अनि यस्तो मिठो स्वरको धनी मान्छेले अर्कोसँग किन गवाउने त?
ओके, वाह वाह वाह, तबै त तासाजी, तबै त महामहिम, वाह, बहुत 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 शुक्रिया। र राज, धेरै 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 हृदयदेखि साधुवाद। र महामहिम चाचाजीले आशीर्वाद दिइसकेपछि यो सदर भयो, कति खुसी लाग्यो, कति राम्रो लाग्यो। र डाक्टर नीरजको यो रचना कतिवटा मान्छे एउटा मान्छेभित्र हुन्छन्, मलाई त्यही कुरा याद आउँछ, त्यही शेर म एकपल्ट सुनाउन चाहन्छु। डाक्टर नीरज, हर आदमी में होते हैं 10-20 आदमी, त्यस्तै कुरा तपाईँकोमा आयो, कतिवटा मान्छे रहेछ एउटा मान्छेभित्र। जिसको भी देखना कई बार देखना, बहुत खूब बहुत खूब, thank you. र हृदयदेखि नै अभिनन्दन राज, यति मिठो स्वरले यति मिठो रचना सुनाउनु भयो। र तपाईँले थाहा पाइहाल्नु, हामीले भन्नु परेन, वास्तविक गजल यतै बबर महलतिर छ, फेरि फेरि आउनु होला। र यति मिठो स्वरपछि अब म फेरि एकजना व्यक्तित्वलाई बोलाउँदैछु, प्रोफेसर डाक्टर जीवन अधिकारी। जीवन अधिकारी गहिरो चिन्तनमा लाग्नुहुन्छ, संस्कृतको प्रोफेसर हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, हाम्रो कार्यक्रममा हुनुहुन्छ, हाम्रो सौभाग्य, उहाँलाई म स्वागत गर्छु।
नमस्कार सबैमा। यो चाहिँ।